राज्यमा सुशासन कायम गर्न दुई बलिया संयन्त्रहरूमध्ये एउटा नेपाल प्रहरी र अर्को सरकारी वकिलको कार्यालय हो, जसको प्रमुख दायित्व सरकारका फौजदारी मुद्दादेखि लिएर सरकारवादी मुद्दाहरूको वकालत गर्नु हो। पहिले यी दुई संस्थाहरू आफ्ना कार्यप्रति धेरै विवादित नभए पनि अहिले पनि उनीहरूले चालेका प्रत्येक जसो कदममा आलोचित हुनु परेको छ। पछिल्लो समय सरकारी वकिलको कार्यालय विवाद मुक्त हुन सकेको छैन। प्रहरीले प्रतिवादी बनाएर पठाएकाहरूलाई पनि राजनीतिक आडकै कारण सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिने गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा रवि लामिछानेसहित 44 जनालाई प्रतिवादी बनाएको मुद्दा जिल्ला अदालत कास्कीमा पेश हुँदा सरकारी वकिलको कार्यालय कास्कीले राजीव पहाडीलाई भने उन्मुक्ति दियो। उनीमाथि मुद्दा चलाउने पर्याप्त आधार हुँदाहुँदै एमाले नेता तथा युवा सङ्घका पूर्व अध्यक्ष पहाडीलाई जोगाएर साक्षी मात्रै बनाउँदा मुद्दाबाट छुटकारा दिइएको छ। मानव तस्करी प्रकरणमा कोशी प्रदेशका पूर्व कानुन मन्त्री तथा नेकपा एमालेका पूर्व प्रदेश सदस्य लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिइयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाउने निर्णय गर्दै अभियोग पत्र जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अभियुक्तहरूलाई सरकारी वकिल कार्यालयहरूले नै छुट दिइरहँदा प्रश्नहरू उठिरहेका छन्, जसले गर्दा फौजदारी न्याय प्रणालीको मेरुदण्डका रूपमा रहेको सरकारी वकिल कार्यालय विवादित बनेको छ भने यसको क्षमता र व्यावसायिकता बढाउन जरुरी रहेको टिप्पणी हुन थालेको छ।
फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाई पीडितको पुनर्स्थापना र अभियुक्तलाई स्वच्छ सुनवाईको प्रत्याभूति गरी यस प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न महान्यायाधिवक्ताको कार्यालयको अहम भूमिका रहने गर्दछ। फौजदारी न्याय प्रणालीको मेरुदण्डको रूपमा रहने सरकारी वकिलहरूको सक्षमता, व्यावसायिकता तथा क्रियाशीलताबाट नै समग्र फौजदारी न्याय प्रशासन प्रभावकारी बन्न सक्दछ भन्ने मलाई लाग्दछ।
यता केही व्यक्तिलाई सरकारको विरोध गरेकै आधारमा प्रमाण र तथ्य बिना नै हिरासतमा राख्दा प्रहरी सङ्गठन पनि विवादित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम फैलाएको भन्दै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई धरौटीमा रिहा भए पनि पुनः व्यापारीलाई धम्क्याएको आरोपमा पक्राउ परे, तर उनी सर्वोच्च अदालतको आदेशपछि फेरि रिहा भएका छन्। त्यस्तै हिरासतमा सुतिरहेका रवि लामिछानेको फोटो सार्वजनिक गरेको आरोपमा डाक्टर निकोलस भुसारलाई पक्राउ गरियो। उनी पनि 24 घण्टा नबित्दै अदालतको आदेशमा रिहा भए। प्रहरीले हिरासतमा राख्न म्याद थपका लागि कास्की जिल्ला अदालतमा उपस्थित गराए पनि अदालतले म्याद थप्न अस्वीकार गरेपछि उनी रिहा भएका हुन्। यसबाट हिरासतमा राख्ने प्रहरीको इच्छा हुँदाहुँदै पनि अदालतले त्यसलाई गैरकानुनी ठहर गरिदियो। अर्थात् प्रहरीले कुनै व्यक्तिलाई गलत मनसायले थुनामा राख्न खोजेको देखिन्छ भने त्यसमा अदालतले अङ्कुश लगाउनु पर्ने अवस्था आएको प्रश्न पारेको छ। यस्ता गतिविधिले सुशासनको मेरुदण्डकै रूपमा हेरिएका प्रहरी र सरकारी वकिल कार्यालयको भूमिकाले त्यससँग आबद्ध संस्थाको नै बदनाम भइरहेको छ, जसले गर्दा प्रधानमन्त्री ओलीकै सिफारिसमा महान्यायाधिवक्तामा नियुक्त भएका रमेश बडालमाथि पनि राज्य शक्तिको दुरुपयोग गरेको आरोप लागिरहेको छ।
कि नेपालको कन्टेक्स्टमा के शक्तिको सदुपयोग र दुरुपयोगको प्रश्न निरन्तर उठिराखेको छ र अहिले जस्तै क्याबिनेट मन्त्री नै जापान जाँदाखेरि क्याबिनेट मन्त्री नै चाहिँ के छ उहाँलाई सरकारी गवाह बनाइयो र उहाँलाई चाहिँ के छ भने उन्मुक्ति दिलाइयो, मुद्दा चलाइएन भन्ने जुन छ। त्यस कारणले अहिले के छ भन्दाखेरि अब त्यसको भित्री पक्ष अन्तर्पक्ष त उहाँहरूले जान्ने विषय हो, तर पनि राज्यले गर्ने कुरा के थियो त, उहाँलाई अनुसन्धानकै दायरामा लान नमिल्ने त्यो के थियो त भन्ने कुरामा उहाँलाई सरकारी गवाह तर संसार र जगतले पत्याउने काम गर्नु पर्यो, होइन?
यस्तै पूर्व गृहमन्त्री द्वय रवि लामिछाने र बालकृष्ण खाँडको सवालमा पनि महान्यायाधिवक्ताको कार्यालयले खेलेको भूमिका प्रश्नको घेरामा परेको थियो। लामिछानेको राहदानी प्रकरण र खाँडको भुटानी शरणार्थी प्रकरणमा तत्कालीन महान्यायाधिवक्ताले मुद्दा अगाडि बढाउनु नपर्ने भन्दै निर्णय गर्दै उन्मुक्ति दिन भूमिका खेलेका थिए। यता सरकारी वकिल कार्यालयमा कुनै समय निश्चित व्यक्ति हुने भए पनि समग्रमा यो एउटा संस्था हो। त्यसैले कुनै एक व्यक्तिले संस्थालाई नै बदनाम गराउने काम गर्नु बिल्कुल गलत कुरा हो। यसमा महान्यायाधिवक्ताको कार्यालयले पनि छुट दिनुभन्दा कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। उच्च नेतृत्वको दबावमा परेर न्यायिक क्षेत्रले यस्ता राजनीतिक स्वार्थमा हुने गतिविधिको मतियार हुँदै जाने हो भने यसको गरिमामाथि नै आँच आउने पक्का छ। अझ भनौँ, सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ता नै सत्ता निकट अपराधीलाई चोख्याउने भूमिकामा देखिँदा नागरिकको विश्वास गुम्ने त होइन भन्ने प्रश्न महत्त्वपूर्ण रहेको छ।